देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल माघ 27 गते बृहस्पतिबार, आज शुक्ल पक्षको नवमी तिथि, अहिले दिनको 2 बजिरहेको छ र अहिले म श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनीसङ्गम तीर्थ परिसरमा आइपुगेको छु र मैले आज यहाँको यस श्री गौरीशङ्कर घाट स्थित श्री नीलकण्ठ महादेव मन्दिर परिसर र यहाँको वरिपरिको दृश्यलाई मैले एक झलक तपाईहरूसम्म पुर्याउनका निमित्त अहिले प्रस्तुत गरिरहेको छु। र मैले जहाँ माताहरूका आशीर्वाद र कृपा ती वरद हातहरू शिरमा भएकै कारणले यस प्रकारको सद्बुद्धि मिलिरहेको अनुभव गरिरहेको छु र जीवनमा विश्व मानव जातिले पनि यही अनुभव गर्छ भन्ने मलाई लागिरहेको छ कि ती देवी आमाहरूलाई हामीले उनीहरूको व्यवहार, उनीहरूको शिक्षा, अनुशासन र सभ्य जीवनलाई सम्मान दिने वातावरणतर्फ हामी गयौँ भने मलाई लाग्छ कि मेरो एक्लो मागन्ते भिखारी जीवनलाई मात्र होइन, विश्व मानव जातिलाई नै जुन प्रकृतिको सिर्जना शक्ति र आदि गुरुको सम्मान शक्ति पाएका ती देवी आमाहरू अवश्यमेव आशीर्वाद दिन्छन् भन्ने मैले यी देवालय र तीर्थहरू सङ्कल्प गर्ने बुद्धिहरूलाई देखेर, ती सङ्कल्प गर्ने बुद्धिहरूलाई पाएर मलाई आनन्द लागिरहेको छ, प्रसन्नता लागिरहेको छ। सधैँ सधैँ जाँगर आइरहोस् भन्ने लागिरहेको छ। तर जीवन त्यस्तो रहेनछ। यी देखिने फुलहरू सधैँ सधैँ फुलिरहँ भन्छन्, ती रातका चन्द्रमा सधैँ सधैँ चम्किरहँ भन्छन्, यी नदीहरू सधैँ सधैँ बगिरहँ भन्छन्। मैले पनि मेरो जीवनलाई सधैँ सधैँ सफलता देखिरहँ र बाँचिरहँ यही नै सोचेको थिएँ। तर मैले सोचे जस्तो जीवन हुन सकेन र मैले आफ्नो एक्लो मागन्ते भिखारी जीवन माताका अगाडि भिख माग्दै दैवी र प्रकृति ती बल बुद्धि र विद्याहरू भिक्षा मागे। माताले के दिनुभयो यो त अहिले मैले बताउन सक्ने छैन कि मेरो जीवनको इतिहास बोल्नेछ कि मैले जुन प्रकारका देवालय र तीर्थहरू सङ्कल्प गरेँ, एक्लो मागन्ते भिखारी हुनाले मैले जुन प्रकारका देवालय र तीर्थहरू सङ्कल्प गर्दा अग्निलाई साक्षी राखेँ र मैले हाम्रो राष्ट्रिय राजनीति परिस्थितिलाई अनुभव गर्दा दुष्ट, मूर्ख र घमण्डीहरूलाई सूर्याग्नि नाम गरेका देवतालाई साक्षी राखेर श्राप पनि दिएको छु। किनकि सबै सबै विषयहरू राजनीतिको पल्लाबाट चल्न सक्दैन र सबै सबै स्थानहरूमा राजनीतिले जथाभावी गर्ने पनि अवसर पाउनु हुँदैन। हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई ईश्वरीय आस्था र निष्ठा साथ जोडिएको हुनाले कतै मेरा सङ्कल्प गरिएका देवालय र तीर्थहरूमा जुन अग्निलाई साँची राखिएका छन् र जुन सूर्याग्नि नाम गरेका देवतालाई साक्षी राखेर श्रापको विधि पनि बनाइएको छ, यो यस कारणले पनि बनाइएको छ कि वैदिक विज्ञानमा के कस्ता सामर्थ्यहरू शक्तिहरू छन् त्यसको विषयमा मैले जिउँदो अनुभव पनि देख्नुपर्ने हुन्छ। हामीले अन्धविश्वासलाई संरक्षण गर्यौं, हामीले अन्धविश्वासलाई पुष्टि गरिरह्यौं भने हाम्रो वैदिक सनातन धर्म आजको जस्तो परिस्थितिमा अब संरक्षित रहिरहन सक्दैन। त्यसैले हामीले वैदिक विज्ञानलाई लिएर वैदिक समाजलाई पुनर्जागरण गर्दै हामीले वैदिक समाजलाई जुन प्रकारको दैवी बलहरू, जुन प्रकारको वीर र कविहरूका समर्थन र साथहरूले हाम्रो वैदिक साहित्य इतिहास जताततै हामीले देख्यौँ भने सत्य र धर्मलाई न्याय दिने केवल वीर र कविहरू नै हुन्छन्। म त्यसै विषयमा नै अत्यन्त विश्वस्त हुने गर्छु। मलाई त्यति ती पौराणिक कथाहरू प्रति विश्वास छैन, किनकि मैले अग्निलाई देखेको छु, किनकि मैले सूर्य देवतालाई देखेको छु, किनकि मैले यी पवित्र नदीहरूलाई देखेको छु, मैले पृथ्वी मातालाई देखेको छु र जल, वायु, आकाश अनि कति कति बेला मैले मेरो प्राण र मेरो भौतिक शरीरको सम्बन्धको विषयमा अनुभव गरेको छु। जति बेला मेरो प्राण मेरो भौतिक शरीरबाट एउटा अस्वस्थ अवस्थालाई अनुभव गर्दै निस्कन खोजिरहेको हुन्छ, त्यति बेला मैले यही अनुभव गर्छु कि मेरा ती 10 इन्द्रियहरू, मेरा ती मन र बुद्धिहरू जड भएर त्यसै प्राणको झुन्डमा आश्रित भएर जसरी मौरीहरू एउटा घरको घारबाट त्यो छत्ता छोडेर निस्किरहेको हामीहरू देखिरहेका छौँ, त्यस्तै यो जीव विज्ञानको जुन जैविक सूक्ष्म शरीर छ त्यो पनि प्राण साथमा अन्तरिक्षतर्फ गइरहेको हामीले कहिलेकाहीँ ती समाधिका कक्ष भाषाहरूमा अनुभव र अनुभूति गरिएकै कारणले तपाईँलाई आज मैले यी दृश्य र भिडियोहरू साथ यी कुराहरू सुनाइरहेको छु। आखिर मैले एउटा एक्लो मागन्ते भिखारी जीवन स्वीकारे पनि मैले आफ्नो जीवन जिउनका निमित्त ती माताहरूका आशीर्वाद वरदा हात शिरहरूमा हुनाले मलाई जीवन जिउनका निमित्त थोरै किन नहोस् त्यही धन प्रशस्त छ। तर मैले एउटा मागन्ते भिखारी जीवन नै मन पराइरहेको छु, किनकि मलाई मेरो अध्यात्म जीवनमा दैवी र प्रकृति सिद्धिहरू साथ मैले यो भौतिक शरीरको सदुपयोग गर्नुपर्छ। मैले मेरो आत्रेय वंश परम्पराहरूमा देखा परेका जुन ऐतिहासिक जुन शक्ति र सामर्थ्यहरू छन् तिनीहरूलाई सम्मान दिनुपर्छ र तिनीहरूको सम्मान दिनु भनेको यो गोर्खा राज्य नेपाललाई सम्मान दिनु हो। यो गोर्खा राज्य नेपाललाई संरक्षणको लागि दैवी र प्रकृति सिद्धि र शक्तिहरूको प्रयोग गरेर देख्नु हो र म त्यही नै सङ्कल्प साथ उभिएको छु। मलाई जीवन मुक्तिको आवश्यकता छ, तर मलाई आशावादी मोक्षको आवश्यकता छैन। मलाई मेरो जीवनको जुन मूल्य र मान्यताहरू छन् ती मूल्य र मान्यताहरूमा वैदिक सनातन धर्मको आस्था र निष्ठालाई मैले संरक्षण गर्नुपर्छ, सम्मान दिनुपर्छ। तर मैले त्यसो भन्दै गर्दा जुन हाम्रो समाजमा आज जुन प्रकारले हामीले वैदिक समाजलाई विकृत र विसङ्गति बाटोतिर उभ्याइरहेका ती खेताला ब्राह्मणहरू र नाम मात्रका ब्राह्मणहरूको जुन चरित्र छ, ती चरित्रहरूलाई पनि मैले खोतलिरहनु पर्ने हुन्छ। किनकि मैले एउटा आत्रेय ऋषि कुमार हुने नाताले, एउटा परमहंस भिक्षु तीर्थ हुने नाताले, अनि मैले जुन देवालय र तीर्थहरू सङ्कल्पहरू साथ जीवनलाई बिताइरहेको हुनाले अनि ती देवी आमाहरूले मलाई जुन प्रकारले आशीर्वाद र ती वरद हातहरूमा नतमस्तक शिर राखेर उनीहरू प्रसन्न रहिरहेको वातावरणमा मैले जुन भिक्षा र भिखहरू मागिरहेको छु, ती भिक्षा र भिखहरू पाउन्न भन्ने मलाई लागिरहेको छैन। तर समयले दिने ती विषयवस्तु रहेछन्, त्यसैले समयको प्रतीक्षा गरिरहेको छु र यी नदीहरूबाट मैले अपार शिक्षाहरू लिइरहेको छु कि हामी धैर्य पनि हुनुपर्छ र हामी निरन्तर सक्रिय पनि हुनुपर्छ र हामीले कसैका इच्छाहरूका विषयहरूलाई होइन, हामीले हाम्रो धर्म र कर्तव्यलाई सम्झनुपर्छ। मेरी माका त्यही उपदेश र शिक्षाहरू छन् कि जीवनमा ती देवी आमाहरूलाई सम्मान दिने गर, जुन देवी आमाहरू शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्। उनीहरूको व्यवहारबाट उनीहरूलाई सम्मान दियौ भने अवश्यमेव दैवी र प्रकृति सिद्धिहरू, ती अग्नि सिद्धिहरू, ती जे जस्ता पनि आत्रेय ऋषि परम्पराहरूबाट प्राप्त हुन सक्ने सिद्धिहरू छन्, ती अवश्यमेव पाउनेछौ। र आफूलाई सधैँ आत्मविश्वास साथ अगाडि बढाउने गर, मनोबल साथ अगाडि बढाउने गर। धन सबै थोक होइन, मन पनि केही हो र त्यो मनलाई, त्यो भौतिक शरीरलाई तिमीले सदुपयोग गर्न सिक्यौ भने अवश्यमेव यो मानव जीवन धन्य हुनेछ। अवश्यमेव यी पृथ्वी माता सम्मानित हुनेछन् र अवश्यमेव यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरुहरू हुन्, उनीहरूले सम्मान पाउनेछन् र तिमी आफ्नो जन्मलाई धन्य धन्यसम्म पुर्याउनेछौ। तर माताका शिक्षा र उपदेशमा एउटा पाठ यो पनि राखिएको छ कि तिमी आध्यात्मिक ऊर्जालाई प्राप्त गर्नु छ भने मनुष्यहरूको सङ्ग्रहलाई तिमीले रोक्नु नै पर्ने हुन्छ, किनकि मनुष्यहरूको प्रकृति र प्रवृत्ति अलि अन्य जैविक प्राणीहरूको भन्दा भिन्न छ। त्यसैले उनीहरूलाई सङ्ग्रह गरेर अध्यात्म जीवनलाई सफलता पाउन त्यति सजिलो हुँदैन। त्यसैले प्रकृतिको खुला विश्वविद्यालयमा आफ्नो जीवनको पुस्तक पढ्ने गर र त्यस पुस्तकमा यो भौतिक शरीर र ती देवी आमाहरूको सम्बन्ध बुझ्ने गर। त्यहाँ प्राण, मन, बुद्धि, 10 इन्द्रियहरूको सम्बन्ध बुझ्ने गर अनि प्रकृति कति समर्थ छ र यो मानव जन्मलाई सफल र सार्थक बनाउनका निमित्त त सत्सङ्गकै आश्रय लिनुपर्दछ। त्यो एक्लो भए पनि ती जसले सत्यलाई समाएर अगाडि गइरहेका छन् ती साधकहरूकै सङ्गत गर्नुपर्छ। अरूहरूको लाखौँ लाख मनुष्यहरू जम्मा गरेर पनि अध्यात्म जीवनमा कुनै पनि सफलता हुन सक्दैन। तर त्यही मध्ये जो ईश्वरको आश्रयमा रहने, र प्रकृतिलाई सम्मान दिने जो कोही पनि साधकहरू छन्, ती साधकहरूको सान्निध्यमा रहियो भने अध्यात्म जीवन त सफल हुन्छ हुन्छ नै, मानव जीवन पनि सफल हुन्छ। मलाई मेरी माँका यस्तै यस्तै उपदेश र शिक्षाहरू छन् र म अहिले यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको यस गौरीशङ्कर घाटमा उभिएर मैले आजको यहाँको दृश्य भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छु। यो गोर्खातर्फको मन्दिर हो र मैले कैयौँ पटक तपाईँहरूलाई धादिङतर्फको माता तीर्थ धामलाई देखाइरहन्थेँ भने आज मैले यो गोर्खातर्फको गौरीशङ्कर घाट नामको यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमलाई पनि एक झलक देखाउन इच्छा लाग्यो। यहाँ निकै प्रयास गरेर फुलबारी र यी केरा वृक्षहरू सजाइएको छ, जबकि यी कुनै परिकल्पनाबाट भएका होइनन्। यिनीहरू त निकै मेहनत र परिश्रम साथ भएका हुन् र जे जति पनि देवालय र तीर्थहरूमा मैले आफ्नो जीवनलाई जे जति थोरै किन नहोस् त्यस धनको सदुपयोग गर्न पाउँदा अवश्यमेव मलाई आशा छ कि मेरी माँ अत्यन्त प्रसन्न हुनुहुनेछ। मलाई विश्वास छ यी पृथ्वी माताले मलाई सधैँ सधैँ आशीर्वाद दिनुहुनेछ र मलाई विश्वास छ मैले त्यो दैवी विद्या, बुद्धि र बल पाएर यस विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू, ती विश्व मानव जातिकै आदि गुरु देवीहरू आमाहरूलाई मैले सम्मान र सेवा गर्ने अवश्यमेव अवसर पाइरहनेछु। किनकि मैले जुन 2078लाई वैदिक विज्ञान अनुसन्धान वर्ष बनाउन पुगेँ, किनकि मैले त मेरो भौतिक शरीरलाई मृत्युको बाटोमा पछारिएको देखेको थिएँ र आज त्यही मान्छे हो जो यसरी फक्रिएर माताहरूका आशीर्वाद र कृपाले यी भिडियोमा आवाजहरू पनि दिइरहेको छ। अनि ऊ किन प्रसन्न नहोस् अनि किन उसले माताहरूको महिमा नगाइरहोस् भन्दै म आजको यस भिडियोलाई यतै यतै विश्राम दिनेतर्फ लाग्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तवेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।